हेलो गाइस, आज फेरि म अर्को भ्लग लिएर आएको छु। गाउँले जिन्दगी, भेडा गोठालो। यस्तै हो, दिनभरि घर बस्यो, दिनभरि ग्वाला आयो, अनि दिनभरि ग्वाला भेडा बाख्रा चरायो, साँझ घर गयो। यतै हो। यही हुन् गाइसहरू, भेडा ग्वाला चराउन आएको म यता बगरतिर। सायद यता घर पनि छ। भेडाहरू चाहिँ यतातिर साइडमा चरिरहेको छन्। त्यहाँ पर उता बाजे र म आएको। अनि गाउँले जिन्दगी त पाइयो, तर ठिकै छ, खासै दुःख छैन। अरू साथीहरूको जस्तै भिरपाखा गयो, घाँस काट्यो, त्यस्तो दुःख चाहिँ छैन। चट्ट बगरतिर आयो, चरायो, होइन, त्यही मात्र हो। अब पहाडतिर भइदिएको भए दुःख हुन्थ्यो। तराईतिर हो, तराईतिरमा त्यति गाह्रो हुँदैन नि त। त्यतिकै छोड्यो, ग्वाला गयो। अब पहाडतिर भए पो 20-30 वटा बाख्रा पालिन्थ्यो। अनि दिनभरि जङ्गल धायो, घाँस काट्यो, अनि आयो फेरि साँझ त्यही। त्यति गाह्रो छैन, ठिकै छ। 10-12 वटा भेडा मात्र पालेको, त्यति बाहेक धेरै चाहिँ छैनन् है। पहाडको ठाउँमा बहुत डर हुन्छ नि त, अब त्यत्रो त्यत्रो रुख, ठुल्ठुला रुख हुन्छन्। त्यसमा अब घाँस काट्नु त गयो, तर लोटिन्छ कि भिरपाखा भने त डर हुन्छ कि। अब तराईमा त रुख पनि हुँदैन, केही पनि हुँदैन, खास डर पनि हुँदैन, के बाल भयो त भन्ने कुरा हुन्छ। यता साइडमै अहिले चाहिँ म ठुलो बगरमा आएको, भेडा पर साइडमा चरिरहेको छन्, म यतादेखि देखाएको। नजिक नजिक भइरहेको छन्, अझ नजिक गएर देखाइदिउँ तपाईँहरूलाई, ठिक छ। भेडा भन्ने दाम्नाहरू यिनी नै हुन् के, भेडा भन्ने दाम्ना बहुत कराउँछन् हौ, भ्या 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 गर्छन्। अब बाख्राभन्दा त राम्रै हुन्छन्, तर के भने अब बाख्रा पो सिमसिमे पानी अलि पऱ्यो भने ताप सुकिन्छ, तर यी भेडा चाहिँ जति ठुलो पानी पऱ्यो भने भात हुन्न कि, भिजाउँदैन यिनलाई, किन यिनीहरूको कपाल नै ठुल्ठुलो हुन्छ, त्यस कारण चाहिँ यिनीहरूलाई भिजाउन सक्दैन खास, त्यस कारणले। भेडा ग्वाला चाहिँ अघि नै आएको, अब 3:30 बजिसक्यो, अब भोक पनि लागिसक्यो, अब घरतिर लाग्ने बेला नै भइसक्यो। अब एक्लै त्यतिकै भेडा चाहिँ लगाउन सकिन्न। अब कहाँ गयो बाजे यार, त्यसलाई चाहिँ बोलाउनु पर्यो, अब कतातिर गयो। घर भेडा लगाउने भनेको त्यो बाजेलाई बोलाएको त कहाँ माछा मार्न गयो रहेछ त्यहाँ। ए छिटो आइज भनेको त अब एकछिन हुन्थ्यो अरे, 4:30 बजीतिर लगाउने अरे। अब यहाँ मान्छे भोकले मर्छ कि त्यो पो त्यो गर्छ त होइन। ठिकै छ, माछा मार्न अब साँझतिर गएर फेरि चट्ट फ्राई हानेर भुटेर खाने त होला अब।